ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमनं परिपूर्णं। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि।
इदमे पुण्यं आसवक्षयं वहं होतु।
इदमे पुण्यं आसवक्षयं वहं होतु।
इदमे शीलं निब्बानस्स
इदमे शीलं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
भन्तेजी हजुर, यहाँ उपस्थित हामी सबै शिष्यहरूप्रति दया करुणा राखी सही सत्य धर्म देशना प्रदान गरिदिनु हुन शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दैछु। भन्तेजी हजुर।
र आज दोस्रो दिनमा धर्मदेशनाको विषयमा भनियो भने र धर्मदेशना आज भन्ने शीर्षक चाहिँ भगवानको भिक्षु सङ्घप्रति राखेको ठुलो उद्देश्य भनौँ। शासनमा भिक्षु सङ्घमाथि भगवानले कसरी कस्तो उद्देश्य राख्नु भएको थियो भन्ने विषयलाई र यो धर्मदेशना नगरी पहिले उहाँ भगवानलाई महाकरुणे करुणा शीतल हृदय भन्ने गाथाले धर्मलाई सुरु आरम्भ गरौँ। धर्मदेशना नगर्दै भगवानलाई वन्दना गरौँ। करुणा शीतल हृदयं पन्यपजुत विहत मोहतमं सनरमर लोकगरुं वन्दे सुगतं गति विमुक्तं। करुणा शीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पन्यपजुत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरामर लोक गरौँ देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तम देव मनुष्य निरय र प्रेत त्रिछन्द यी पञ्च गतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतम बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नुभएको। बुद्धम चारण्य सत्यलाई यथार्थ रूपले बोध गर्ने सर्वज्ञ भगवान बुद्धलाई अहमयं धर्म कथिक धर्म श्रोत सज्जन वर्ग हामी शिष्यहरूले वन्दे वन्दनामा अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भगवान। र भगवानले भिक्षु सङ्घप्रति राखेको उद्देश्य कति ठुलो उद्देश्य राख्नु भएको छ भन्ने विषयमा र भगवान अरहत्त मार्ग ज्ञान सर्वज्ञ ज्ञान प्राप्त गरेपछि भगवान भएपछि भनौँ न, भगवान भइसक्नु भएपछि कपिलवस्तुमा राजधानी कपिलवस्तुमा भगवान जानुभयो। र जाँदाखेरि भिक्षाटन गरेको बेला राजा शुद्धोधनले भगवानलाई आमन्त्रणा गरेर आफ्नो राजमहलमाथि आमन्त्रणा गरेर लिएर जानुभयो। र त्यो बेलामा महाप्रजापति गौतमीले भगवानको अति राम्रो रूप सुन्दर बुद्धत्व प्राप्त गरेपछि बल्ल दर्शन पाउँदाखेरि भगवानको त्यो रूपलाई देख्दाखेरि आफ्नो पुरा चित्त बुझेको थियो अरे, ती प्रसन्न भएको थियो अरे महाप्रजापति गौतमीलाई। र 45 वर्षसम्म मान्छेको जुनीमा 29 वर्षसम्म मान्छेको जुनी भरिमा सिद्धार्थ कुमारलाई आफ्नै हातले दिएको नै खाएका थिए, खानुभएको थियो। अन्तिममा केरा तक आफ्नै हातले फोकेर खिलाएको भनेर उहाँले त्यस्तो विचार गरे। र अहिले पनि अब मैले उहाँ भगवानलाई, मेरा छोरा भगवानलाई मैले चिवर दान गर्न पाएँ, चिवर दान गर्न पर्यो, चिवर दान गर्ने मन उत्पत्ति भयो। र त्यसो हुँदाखेरि महाप्रजापति गौतमीले स्वयं आफै चिवर र चिवर वस्त्र गोदाममा त गोदाम घरमा वस्त्रहरू त मूल्य मूल्य किम्मतिला वस्त्रहरू धेरै छन्, तर पनि तिनी वस्त्रहरू दान गरेर मेरो मन प्रसन्न हुन सक्दैन, आयारे हुन भनौँ, चेनाटे हुन सक्दिनँ, मेरो मनको चित्त बुझ्न सक्दैन। स्वयं आफै बुनेर भगवानलाई दान गर्न पाए मात्र बल्ल मलाई चित्त बुझ्छ भनेर त्यस्तो विचार उत्पत्ति भएर स्वयं आफै चिवर बुनेर, स्वयं चिवर बनाएर, रङ दलेर सबै पुरा बनाएर अनि निग्रोधाराम भन्ने कपिल वस्तुमा शाक्यहरूले भगवानको प्रति बनाएर निर्माण गरेर राखेको विहार निग्रोधाराम भन्छ, शाक्यहरूले दान गरेको कपिल वस्तुमा। अनि त्यहाँ विहार गरेर बस्नुभएको भगवानलाई स्वयं रस्ताहरू साफसफाइ बनाउन लगाएर आफ्ना परिवारको साथ स्वयं बोकेर चिवरलाई भगवानलाई दान गर्न भनेर महाप्रजापति गौतमी गइन् र भगवानलाई गएर बिन्ती गरिन्। र पहिलेदेखि आफ्नो छोराको प्रेम, छोरा जत्तिकै उहाँले प्रेम स्नेहले उहाँले पालेर बचाएर हुर्काएकी थिइन्, खिलाएर भनौँ। र पुत्र भगवान, मेरा छोरा भगवान, तपाईँलाई भनेर मैले उद्देश्य गरेर चिवर स्वयं आफै बनाएर बुनेर मैले लिएर आएको छु र मेरो हातबाट स्वीकार गरिदिनुहोस् यो वस्त्रलाई भनेर बिन्ती गरिन्। र भगवानले पनि सङ्घलाई देऊ गौतमी, सङ्घलाई दान गर, सङ्घलाई दान गरियो भने मलाई पनि सङ्घलाई पनि दान पूजा गरे जत्तिकै हुनेछ, त्यसकारण सङ्घलाई नै दान गर भन्दाखेरि प्रजापति गौतमीले फेरि उहाँले भन्नुहुन्छ कि सङ्घलाई दान गर्ने वस्त्रहरू त गोडाउनभित्र, गोदाम घरभित्र 100वटा, हजारवटा, लाखौँ पनि मैले वस्त्रहरू सङ्घलाई दान गर्न सक्छु, तर यो वस्त्र छोराको निम्ति, छोरा भगवानको निम्ति भनेर स्वयं आफै बनाएर लिएर आएको चिवर तपाईलाई उद्देश्य गरेर दान गर्न भनेर लिएर आएको चिवर हुनाले यो वस्त्र चिवर दान स्वीकार गरिदिनुहोस् भनेर दुईचोटि बिन्ती गर्नु र भगवानले पनि फेरि प्रजापतिको कुरालाई निषेध गरिदिनु भयो र आफूले स्वीकार गर्नु भएन र सङ्घलाई दान गर भनेर भन्नुभयो। त्यसै गरेर तीनचोटिसम्म प्रजापतिले बिन्ती गर्दै भगवानले रोक्नुभयो। र यो एउटा कारण छ, केलाई भगवानले यसरी रोक्नुभयो? स्वयं केलाई प्रजापति भनेको महा उपकारी हुन् भगवानको लागि भन्ने हो भने त हैन, सानैदेखि पालेकी हुर्काएकी बहुत उपकारी हो भन्ने हो भने त भगवानले त स्वीकार गर्न उचित छ नि महाप्रजापतिले दान गरेको। र त्यस्तै गरेर प्रजापतिलाई जतिखेर पनि भगवानले निषेध रोक्नुहुन्छ, भिक्षुनी भनेर कोसिस गर्दै भिक्षुनी हुन भनेर भगवानसँग माग गर्दाखेरि पनि त्यहाँ पनि भगवानले दिनुहुन्न। अहिले पनि भगवानलाई चिवर दान गर्न भनेर कोसिस गरेर दुःखले आफै स्वयं सुत कातेर गर्नुपर्छ हैन, कपडा बुन्नलाई स्वयं कातेर स्वयं बुनेर आफ्नै हातले परिश्रम गरेर, त्यति परिश्रम गरेर पनि भगवानले स्वीकार गर्नु भएन प्रजापति गौतमीलाई। र भगवानको केलाई यसरी यो के कारण हो भन्दाखेरि महाप्रजापति गौतमी भनेको पश्चिमा भएका व्यक्ति हुन्। उनी त अब यो भव जन्मदेखि उनी अब परिनिर्वाण हुने व्यक्ति हुन् र उनलाई दान गरेको, उनको हातबाट दान लिएको वस्तु त धेरै दीर्घकालसम्म, चिरकालसम्म, धेरै समयसम्म उहाँलाई महाप्रजापति गौतमीलाई फाइदा हुने छैन, फल हुने छैन। किन भन्दा उनी पश्चिमा भएका व्यक्ति हुन्, उनले दान गरे उनको लागि आवश्यक परेन भन्ने कुरा भगवानले त्यो सोच्नु भएको हो त? त्यसरी पनि सोच्नु भएको होइन। प्रजापति त अब पश्चिमा भएको अरहन्त हुने व्यक्ति हुन् नि, र उनले दान गरेको उनलाई केलाई चाहियो र आउने आउने जन्ममा उनलाई फाइदा फल किन चाहियो भनेर भगवानले त्यो कारणले स्वीकार गर्नु भएको होइन, स्वीकार नगर्नु भएको होइन। र कारण के छ भन्दाखेरि भिक्षु सङ्घ, अब म यहाँ धेरै बेर रहने छैन, म भगवान धेरै बेर रहने छैन र मैले खडा गरेको शासन चाहिँ भिक्षु सङ्घहरूमा रहनेछ, भिक्षु सङ्घहरूमा स्थित हुनेछ। त्यस कारणले भगवानलाई दान गरेको वस्त्र तक, चीवर तक भिक्षु सङ्घलाई दान गर भनेर भगवानले स्वयं भिक्षु सङ्घलाई दान गर्न लगाउनु भयो भने स्वयं आफूलाई मिलेको वस्त्र चिवरलाई भिक्षु सङ्घलाई दान गर्न मैले लगाउन भने अनि मान्छेहरूले त के सोच्छन् भन्दाखेरि भिक्षुहरू त सही सत्पात्र, सही दान लिन योग्यताका सङ्घहरू भिक्षु सङ्घ हुनुहुँदो रहेछ भनेर यसरी पनि मनमा त्यसरी ठान्दछन्। र भिक्षु सङ्घहरूलाई हामीले दान गर्नुपर्नेछ भन्ने उनीहरूले मनमा त्यसरी राख्दछन्। भिक्षु सङ्घ त सही, भिक्षु सङ्घ भनेको दान लिने व्यक्ति सही असली सङ्घ पो रहेछ भनेर मान्छेहरूले थाहा पाउँदछन्। त्यसरी अनि भविष्यका अनागतका भविष्यका व्यक्तिहरूले सङ्घप्रति आदर गर्नेछन्, गौरव राख्नेछन्। अनि भिक्षु सङ्घहरूलाई चतुर्पचयले दुःख नपरिकन, चतुर्पचयलाई परिश्रम नगरिकन मैले देशना गरेको परियति पटिपत्तिलाई सुखपूर्वक आचरण गर्नेछन्, सिक्नेछन्, पढाउनेछन्, पढ्नेछन्, पढाउनेछन्, आचरण गर्नेछन्। त्यस कारणले अनि म भगवानको शासन 5000 वर्ष तक चिरकालसम्म रहन सक्नेछ, स्थित हुनेछ। त्यो कारणले भगवानले स्वीकार नगरेर सङ्घलाई दान गर प्रजापति भनेर भन्नुभएको यो उद्देश्यले भनौँ न। अनि यस्तो ठुलो उद्देश्य भगवानले भिक्षु सङ्घमा राख्नु भएको छ र यस्तो ठुलो उद्देश्य भगवानले भिक्षु सङ्घमा विश्वास गर्नुभएको छ र भिक्षु सङ्घलाई ठुलो विश्वास गरेर भगवानले भर पर्नु भएको छ भनौँ न। भिक्षु सङ्घप्रति आफ्नो शासन त्यति आकुरे भनौँ न भगवानले भिक्षु सङ्घलाई। त्यस कारणले अनि भिक्षु सङ्घहरू पनि भगवानले अनुमति दिनुभएको चतुर्पचय भन्ने कुरा, उपासक उपासिकाहरूले चतुर्पचय दान गरेको चीवर, पिण्ड, विहार, औषधि, यो चाहिँ चतुर्पचय भनौँ न। र चतुर्पचय भनेर मात्रै चारवटा मात्रै होइन कि आवश्यक परेका उचित कप्य वस्तुहरू सबै त्यसमा सबै परेका छन्। र चतुर्पचय आवश्यक परेको चतुर्पचय दान लिन सक्नुहुन्छ भनेर त्यसरी निमन्त्रण गर्दाखेरि अब चीवर, पिण्ड, विहार, औषधि त्यति मात्रै होइन कि अरू आवश्यक परेका भिक्षुलाई उचित हुने, अब त्यसमा अब पानहरू छैन, सलाईहरू छैन, पैसाहरू छैन, हो त्यस्तो त्यसलाई निषेध गरिरहेको छ नि। र त्यसरी चतुर्पचयलाई सजिलैसित प्राप्त गर्न पाइयो भनेर ढुक्क परेर भिक्षुहरू पनि त्यसमा सन्तुष्ट नभइकन चतुर्पचय हामीलाई पुरो परिपूर्ण भयो भनेर भिक्षुप्रति सन्तुष्ट नभइकन भगवानले को उद्देश्य के हो भनेर, भगवानले के उद्देश्यले हामीलाई यसरी हामीप्रति भिक्षुसँगप्रति भरोसा निर्भर पर्नुभएको छ, ठुलो उद्देश्य राख्नुभएको छ भने त्यो कुरालाई बुझेर र 5000 वर्षसम्म भगवानको शासन तग्नको लागि अनि के गर्नु पर्दछ भन्दाखेरि चतुर्पचयलाई मात्रै दान लिँदै बसेर 5000 वर्षसम्म तग्छ र, तग्न सक्छ र? त्यही भएर चतुर्पचयलाई मात्रै दान लिँदै बस्दै गरेर त भगवानको शासन 5000 वर्षसम्म त रहन सक्ने छैन, तग्न सक्दैन। त्यस कारणले भगवानको ठुलो उद्देश्यलाई पनि जान्नु परेको छ अरे नि भिक्षु सङ्घहरूले, भुलेर बस्नु हुँदैन। र भगवानको उद्देश्य के हो भन्दाखेरि परियत्ति पढ्ने, पढाउने अनि त्यसमा शिक्षापदहरूलाई आचरण गर्ने। त्यसरी आचरण गरेर मात्र भगवानको शासन दीर्घकालसम्म तग्न सक्छ, नत्र भए त भगवानको शासन छिटै हराउने भयो नि। ढुक्क भएर बियरमा बसेर आनन्द समय फ्याल्दै बस्ने हो भने त भगवानको शासन चिरकालसम्म तग्ने भएन। र त्यसरी भगवानले ठुलो उद्देश्य गरेर राखेको शासन हो। त्यसमा भिक्षु सङ्घहरूले भगवानले प्रज्ञप्त गरेका शिक्षापदहरूलाई आदरपूर्वक आचरण गर्नुपर्नेछ। परियतिलाई राम्रो शुद्ध हिसाबले पढ्नुपर्नेछ अनि शिष्यगणहरूलाई पनि पढाउनु पर्नेछ। त्यस कारणले र अब त्यसरी भगवानले उद्देश्य गरेको भिक्षु सङ्घलाई विश्वास गर्नुभएको छ र भिक्षु सङ्घहरूलाई त्यसरी विश्वास गर्नुभएको छ र अनि भिक्षु सङ्घहरूले पनि शिक्षापदलाई जानी जानी उल्लङ्घन गरियो भने अनि 5000 वर्षसम्म तग्न सक्ला
सक्दैन भन्ते।
हो त्यसरी। अनि भगवानले त्यस्तो भरोसा मान्नुभएको छ भिक्षुसँग, ताङ्गा आफया यौङ्गै दिए अरे। ताङ्गालाई त्यति विश्वास गरेर भगवानले अघि महाप्रजापतिले दान गरेको चिवरलाई दान नल्याइकन भविष्यका यिनी मेरा कहाँ थाम्ने व्यक्तिहरू हुन् भनेर भगवानले त्यसरी महा विश्वास गरेर सङ्घप्रति भरोसा राख्नुभएको शासनलाई यति छिटो बिग्रिन दिन हुँदैन। र अब धर्मदेशना गर्न भनेर उपासक उपासिकाहरूले निमन्त्रणा गर्छन् अनि आउँछन्, पैसा बटुल्छन्। पैसा बटुलेर अनि पैसा जम्मा गर्नु, ब्याङ्कमा थन्काउनु अनि त्यसमा सुद बढाउनु, त्यो भिक्षुको काम हो?
होइन भन्ते।
थेरवाद भिक्षुको काम हो त्यो?
होइन भन्ते।
होइन नि। पैसा जम्मा गर्ने, ब्याङ्कमा थन्काउने अनि त्यसमा धेरै भयो भने सुद बढाउने, अनि त्यसमा के हो भन्दा किलेस बस्यो कि बसेन?
बस्यो भन्ते।
किलेस बस्यो नि। त्यसलाई चुलवा पालीमा भगवानले भन्नुभएको छ नि। चुलोवामा, विनय पिटक चुलोवामा भगवानले त्यसरी पैसालाई उग्रहण गर्ने व्यक्ति अझ सुदको कुरा हाल्नुभएकै छैन। सुदमा दिन हुन्छ भन्ने कुरा त परेराखौँ। पैसालाई उग्रहण गर्नु, दान लिने, पैसा समात्ने व्यक्तिको हृदयमा केही पनि छैन अरे धर्म। म भगवान्ले त्यो भिक्षुको हृदयमा भिक्षुको धर्म छ भनेर मैले भनेको छैन अरे। भनेपछि त्यो रित्तो भयो अरेको, त्यसको हृदय भिक्षुको धर्म नै छैन भनेपछि भिक्षुको धर्म नभएको व्यक्ति भनेपछि त त्यसको के भयो त? कहाँ पुग्यो अब? होइन? भिक्षुको याँटिया मसी अरे श्रमण धर्म नभएको व्यक्ति भनेर भन्दछु भन्नुहुन्छ चुलोवा विनय पिटकमा। भनेपछि अब तिनी कुराहरू विचार गर्न पर्यो कि परेन? जान्नु पर्यो कि परेन? अनि परियतिलाई शुद्ध हिसाबले पढ्न पर्यो कि परेन? अनि के भएर कमजोरता भयो भन्दाखेरि परियतिलाई शुद्ध नपढेर हो, गुरुलाई राम्रो आदर गर्न नजानेर हो, गुरुको सङ्गत पनि गर्न नजानेर हो। र समय अनुकूल शासन त बहुत पछि हुँदै गएछ, अहिले 2500 उपर हुन थाल्यो। त्यसमा आफूले सही गुरुलाई खोज्न जानिएन, आफै पनि त्यस्तैमा परिन्छ। सङ्गत राम्रो खोज्नु पर्दछ। परियति शुद्ध हिसाबले पढाउने गुरु अनि शुद्ध आचरण गर्ने गुरु। परियति शुद्ध भयो भने, पटिपत्ति राम्रो आचरण गर्यो भने अन्त पटिवेद भनेपछि त भन्नै परेन नि, प्राप्त हुन सक्दैन भन्न पर्यो त परेन नि। परियति पटिपत्ति, परियति शुद्ध छ अनि पटिपत्ति पनि राम्रो आचरण गर्दैछन् भनेपछि पटिवेद भनी मार्गज्ञान फलज्ञान भन्ने कुरा त आफसे आफ प्राप्त भएर आउँछ। त्यस कारणले परियति शुद्ध हुनुपर्छ, पटिपत्ति आचरण गर्नुपर्दछ। भिक्षुहरूले आफ्नो नियमलाई पालन गर्नुपर्दछ। अन्त आफूलाई पहिले बनाउनु पर्दछ। आफूलाई पहिला बनाएको छैन, अरूलाई गएर उपाध्याय हुन्छ। आफ्नो आचरणलाई पहिले शुद्ध बनाउनु पर्दछ। आफ्नो आचरण शुद्ध छैन, अरूलाई शुद्ध गराउन खोजेर हुन्छ। पहिले आफ्नो पटिपत्ति, परियति र पटिपत्ति, पटिपत्ति चाहिँ आचरण नगरी हुँदै हुन्न। परियति चाहिँ आफ्नो कोसिस अनुसार, पारमी अनुसार त्यो पनि कोसिस गर्ने हो भने प्राप्त हुन्छ। परियत्ति भन्ने कुरा त पारमी त अब मार्गज्ञान फलज्ञानलाई मात्रै भनेको हो। मार्गज्ञान फलज्ञान प्राप्त गर्न मात्र पारमी चाहिन्छ र अरू अरू त आफूले कोसिस गर्ने हो भने पास गर्न सकिन्छ, खोज्ने हो भने। र पटिपति आचरण छैन आफ्नो, अरूलाई चाहिँ आचरण सिकाएर हुन्छ। अब यो गर, अब देशको टाउके अब आफ्नो पाकेट मात्रै भर्छ, जनतालाई चाहिँ वास्तै गर्दैन, अनि जनताले दुःख पाउँछन् नि सुख पाउँछन्? हो त्यस्तै नि। अब देशको टाउकेले अरूको मतलबै गर्दैन, आफ्नो पाकेट भर्ने काम गर्छ, अनि त्यसो हुँदाखेरि जनताले धेरै दुःख पाउँछन्। त्यस्तै भिक्षुहरूले पनि जनताहरूलाई दुःख दिन हुन्न। चतुर्पचयलाई परिभोग गर्दै प्रयोग गर्दै उपासक उपासिकाहरूले दुःख गरेर खोजेर लिएर आएको भगवानले शीलवान भिक्षुहरूलाई दान गर्नलाई अनुमति दिनुभएको छ। शीलवानको लागि आदेश दिनुभएको त्यो उपासक उपासिकाहरूको चतुर्पचय। अनि त्यो चतुर्पचयलाई आचरण नगरिकन भिक्षुले चतुर्पचयलाई जनताहरूको चतुर्पचयलाई प्रयोग गरेर बस्ने हो, आचरण छैन भने उपासक उपासिकाहरू जनताहरूलाई दुःख भयो कि भएन? कसरी भयो त दुःख? बुझ्न पर्यो नि हैन, कसरी दुःख पर्यो? अघि देशको राजाले मतलब गरे जस्तै अहिले पनि उपासक जनताहरूलाई भिक्षुले गर्दा दुःख भयो। भगवानले प्रज्ञप्त गरेका शिक्षापत्र आचरण नगरिकन जनताहरूले त भगवानले प्रज्ञप्त गर्नुभएको शीलवानको लागि दक्षिण विभङ्ग सूत्रमा त्यहाँ छ यो कुरा। मैले मेरो हिसाबले भनेको होइन कि यो दक्षिण विभङ्ग सूत्रमा भगवानले यो चतुर्पचय शीलवान भिक्षुहरूको लागि आदेश दिनुभएको। त्यसकारणले जनताहरूले पनि शीलवान शील शुद्ध हुनुहुन्छ भनेर उद्देश्यले दान गरेका हुन्, परलोकको लागि, परलोकको बाटो सुधार्नको लागि हो कि होइन? यही वर्तमान साथसाथै परलोकको यो लोक तथा परलोकको लागि सुख होस् भन्नको लागि शीलवान व्यक्तिहरूलाई उद्देश्य गरेर दान गर्छन् जनताहरूले। अनि आचरण नभइकन, आचरण शुद्ध नभइकन जनताहरूको त्यसरी चतुर्पचयलाई ग्रहण गर्ने हो भने अनि उपासक उपासिका भन्ने जनताहरूलाई दुःख भयो कि भएन? सुख भयो त? दुःख भयो नि। त्यसरी सुख पाएनन् के। त्यही भएर दान गर्दाखेरि सङ्घर्ष देम भनेर दान गर्नु अरे। यदि आफूले रोज्न जान्नेन भने, व्यक्तिलाई रोज्न जान्नेन भने, रोज्न पनि दुःख भयो, सङ्कोच भयो भने सङ्घर्ष देम, सङ्घलाई उद्देश्य गरेर दान गर्दछु भनेर त्यसरी मनस्वीकार गरेर दान गर्नु। नत्र भए त्यो व्यक्तिको शील आचरण भगवानले प्रज्ञप्त गरेका विनय शिक्षापत्रहरूलाई उल्लङ्घन छ भने, जानी जानी उल्लङ्घन गरेछन् भने ती व्यक्तिलाई अब उद्देश्य गरेर दान गर्ने व्यक्ति त व्यक्ति पुद्गलम पोगलिका दान भन्छ नि। व्यक्ति दान गर्ने हो भने आफूले ताके जतिको फल प्राप्त हुन सक्दैन। त्यस कारणले सङ्घलाई उद्देश्य दान गर्नु र आचरण राम्रो छ भनेपछि त व्यक्तिलाई दान उद्देश्य गरेर गरे पनि हुन्छ। तपाईँलाई दान गर्दछु भनेर गरे पनि हुन्छ। र व्यक्तिमा त्यस्तै आफूले निर्णय गर्न सकेन भने सङ्घलाई उद्देश्य गरेर दान गर्नु भन्नुहुन्छ भगवान्ले, त्यसरी सिकाइदिनु भएको छ। र व्यक्ति अलजी छ भने शासनमा भगवान्ले लज्जी अलजी भनेर त्यसरी छुटाउनु भएको छ।
र मैले भन्तेले छुट्याएको होइन है, भगवान्ले छुट्याउनु भएको। फेरि अहिले भन्तेले लज्जी अलज्जी भन्नुभयो भनेर भन्नुभएको छ भनेर त्यसरी नभन्नु, यो चाहिँ भगवान्ले भन्नुभएको हो नि। कसले भनेको? भगवान्ले भन्नुभएको। लज्जी अलज्जी दुई प्रकारका छन् शासनमा, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, थाई, नेपाली, हिन्दी, चिना, पलाङ, स्याङ इत्यादि भनेर छुट्याउनु भएको छैन बुद्ध धर्ममा। सिर्फ लज्जी अलज्जी दुई प्रकार मात्रै छन्, वर्णभेद छैन थेरवाद बुद्ध धर्ममा नि, वर्णभेद छैन, छुट्याएको छैन। तर लज्जी अलज्जीलाई चाहिँ भगवान्ले त्यसरी छुट्याउनु भएको छ। किन भन्दाखेरि भगवान्ले ऐ भनेको भन्तेले भगवान्ले भिक्षु सङ्घप्रति कति विश्वास, कति ठुलो आश राख्नु भएको छ भनी ऐ भने कि भनिन, त्यति यो अनागत शासनको लागि अब भगवान् परिनिर्वाण भएर जानुहुन्छ। त्यो भगवान्ले खडा गरेको शासन शुद्ध हिसाबले भिक्षु सङ्घमा रहनेछ र त्यो शुद्ध शासन 5000 वर्षसँग तग्नको लागि आचरण गरेर मात्रै तग्छ। आचरण छैन भने त्यो शुद्ध शासन अब भनौँ 5 वर्गी छन्। अब यहाँ यो जग्गामा 5 वर्गी छन्। 5 वर्गीमा 2 वर्गीले चाहिँ भगवानको शासन, थेरवाद शासनलाई शुद्ध हिसाबले आफ्नो हृदयमा आचरण गरिरहेका छन् र अरू 3 वर्गीले चाहिँ आचरण गरेका छैनन् भने त्यो 3 वर्गीमा शासन, थेरवाद शासन हरायो छैन। भगवानको थेरवाद शासन त्यो 3 वर्गीमा हुन्न, कति वर्गीमा मात्रै रह्यो? दुईजना भनौँ न, दुईजनाको त वर्ग भएन कि, कसैले एकजनाले पनि वर्ग भन्छ नि, एकजनाको पनि वर्ग हुन्न कि, धेरैजनाको वर्ग हुन्छ, एकजना दुईजना, त्यो दुईजनामा मात्र भगवानको थेरवाद बुद्ध शासन रह्यो। त्यही भएर उसले जानी जानी उल्लङ्घन गरिरहेको छ नि, जानी जानी उल्लङ्घन गरेको हुनाले त्यो शासन, भगवानको शासन चिरकालसम्म, दीर्घकालसम्म त्यो शासन पुग्न सकेन, त्यही नै खत्तम भयो, जान सकेन। तिनी दुईजना व्यक्तिमा मात्र, दुई भिक्षुमा मात्र थेरवाद शासन रह्यो, अरू व्यक्तिहरूमा रह्यो त रहेन। किन भन्दा भगवान्ले शुद्ध हिसाबले परियतिलाई व्याख्या गर्नुभएको छ, शुद्ध परियतिलाई भगवान्ले भन्नुभएको छ, अशुद्ध भन्नुभएको छैन। र शुद्ध भन्नुभएको छ, अनि शुद्ध परियत्ति भगवान्ले खडा गर्नुभएको शुद्ध शासन। अनि शुद्ध शासन खडा गर्नु, शुद्ध परियत्तिलाई अब आचरण पनि शुद्ध गर्नुपर्छ, पटिपत्ति पनि। अनि त्यसरी अशुद्ध हिसाबले गरियो भने भगवानको शासन अलिकति पनि चिप्लियो भने त्यो थेरवाद शासन गइगयो, चिप्लिन हुन्न कि। थेरवाद शासन चिप्लियो भने मार्ग ज्ञान फल ज्ञानबाट दूर भइहालिन्छ, त्यस्तो छ यसको मतलब त्यसो हो कि। र त्यसरी लज्जी अलज्जी दुई प्रकारको भगवान्ले भन्नुभएको छ। अरू कुनै व्यक्तिहरूलाई भगवान्ले छुटाउनु भएको छैन। शासनमा लज्जी अलज्जी, अलज्जीलाई चाहिँ त्यति छुटाउनु भएको छ। जानी जानी भगवान्ले प्रज्ञप्त गरेका पटिपत्ति परियत्ति पटिपत्तिहरूलाई आचरणलाई जानी जानी कुल्चिँदै हिँडेछ भने भगवान्ले त्यसलाई अलज्जी भन्नुभएको छ। र त्यसलाई ती व्यक्तिहरूलाई हुन त अलज्जी भनेको अनियम हो, त्यसलाई पौते तामाटे गर्न सकिन्न कि, अनियम हो भनेको चाहिँ त्यो सधैँ छैन कि, अलज्जी भनेको सधैँ हुँदैन अरे कि। त्यसले त्यो व्यक्तिले ती आचरणमा फेरि शुद्ध हिसाबले गर्यो भने त्यो अलज्जी छैन, त उतिखेर लज्जी भइगयो। सीमागृहमा सीमामा शुद्ध हिसाबले कर्मबाचाले शुद्ध पढेर आएको बेलामा शुद्ध पढेर आयो, शुद्ध पढेर भिक्षु भयो, तर त्यो बेलामा अलज्जी भएको थियो त? भएको थिएन। लज्जी भन्छ। लज्जी भनेको भगवान्ले प्रज्ञप्त गरेका विनय शिक्षापदलाई उल्लङ्घन गर्नमा शरम मान्ने व्यक्तिलाई लज्जी भन्छ। लज्जा गुण भएको व्यक्ति भगवानको वचनलाई राम्रो पालन गर्ने व्यक्तिलाई लज्जी भन्छ। र भगवानले प्रज्ञप्त गरेका शिक्षापदहरूलाई कुल्चिँदै हिँड्ने, नाग्दै हिँड्ने, उल्लङ्घन गर्दै हिँड्ने व्यक्तिलाई अलज्जी भन्छ, शरम नभएको व्यक्ति भन्छ। र विनय सीमागृहमा त शुद्ध भयो भिक्षु, तर कसै कसैले त त्यो सीमागृहमा निक्लिने बित्तिकै अलज्जी बनाइदिन्छन्, पैसा दान गरिदिन्छन् एकैचोटि। गर्छन् गर्दैनन्? हो, त्यसरी गर्नुहुन्न। शुद्ध थेरवाद शासन त शुद्ध हो, त्यो पैसा दान गर्नुहुन्न, पैसा दूर भएर बस्नुपर्छ थेरवाद भिक्षु, पैसा सुना पैसा लिन हुन्न। अनि सीमागृहबाट उहाँ शुद्ध कर्मवाचाले शुद्ध भिक्षु, आर्य जतिको शुद्ध शील भएको व्यक्ति, अर्य जतिको शुद्ध शील भइरहेको छ कर्मवाचाले, अनि आउने बित्तिकै उपासक उपासिकाहरूले थाहै छैन, सीमागृहबाट बाहिर निस्किने बित्तिकै बर्बाद पारिदिन्छ। पार्छन् कि पार्दैनन्?
पार्छन् भन्तेजी।
के गरेर? पैसा दान गरेर उहाँ बर्बाद पारिदिन्छ। एउटा उपमा भन्ने हो भने पुस्तकमा बताएको उपमा है, भन्तेले भनेको उपमा होइन नि। एउटा व्यक्ति नुहाउन भन्दै हिँडेछ, नुहाउन भन्दै जाँदाखेरि बाटामा गुले छेपाई खाएर फर्केर आउनु पर्यो ननुहाइकन भने कस्तो होला त्यसलाई? त्यो व्यक्तिलाई कस्तो होला? राम्रो होला?
हुन्न भन्तेजी।
त्यसलाई शुद्ध व्यक्ति भनेर भन्न सकिएला?
सकिँदैन भन्तेजी।
अब नुहाएर राम्रो नुहाइधुवाइ गरेर शुद्ध भएर आउँछु भनेर विचार गरेर गएको व्यक्ति बाटामा गुले छेपाई खाएर फर्केर आयो ननुहाइकन, फर्केर आउन पर्यो भने त्यो व्यक्ति शुद्ध हुन सक्ला?
सक्दैन भन्तेजी।
हो, त्यस्तै हो। सीमागृहमा शुद्ध आर्यहरूको जस्तो शुद्ध शील भइरहेको छ। आर्यहरू जसको कसरी शुद्ध भयो भन्दा आपत्ति अलिकति पनि लागेको छैन त्यो व्यक्ति सीमागृहभित्र। त्यही भएर त्यहीँ चाहिँ लाउने भन्ने हो, त्यही हो कारण। बुझ्नुभयो? त्यहीँ चाहिँ लाउने भन्ने कुरा त्यही हो। त्यहीँ चाहिँ नै गर्ने बित्तिकै लाउने गरेर बहुत फल छ, बहुत उत्तम हो, उत्तम दान भन्छ कि। अलिकति पनि आपत्ति एक जग्गा पनि नलाइकन भर्खर शुद्ध भएर निस्किँदाखेरि सीमाबाट निस्किने बित्तिकै दान गरेको अति राम्रो दान हो कि त्यो। आर्य जतिको शुद्धशील भएको व्यक्ति भन्छ, जतिको उपमा भनेको कि, तर आर्य भएको भनेको होइन नि। आर्य समान शुद्धशील भएको व्यक्ति भिक्षु भन्छ सीमागृहबाट निस्किने बित्तिकै। अनि त्यसलाई गरेर एकैचोटि एक्कासी पैसा दान गरिदिँदाखेरि कस्तो भयो? छेपाई खाएको कि खाएन गुले?
खाए जस्तै
गुले छेपाई खाए जस्तो भयो कि भनौँ।
भयो भन्तेजी।
त्यस कारणले ख्याल गर्नुहोला, बहुत होस राख्नु पर्दछ। थेरवाद भनेको त्यस्तो पपसासा गर्नुहुन्न कि। थेरवाद शासनलाई बुझ्नु पर्दछ। थेरवाद बुद्ध शासनलाई बुझेन भने, अपयामा दगुर्यो भने आफूलाई बहुत हानि हुँदछ। हानि हुँदछ कि फाइदा हुन्छ?
हानि हुन्छ भन्तेजी।
त्यही भएर थेरवाद बुद्ध शासनलाई राम्रो बुझेर गर्नुपर्दछ। र सीमागृहबाट निस्किँदाखेरि पैसा दान गर्नुहुन्न। अनि कोही कसै कसैले अब खानेकुरा दान गर्छन्, कफिटो दान गर्छन्। अब कफीको एक पोका दान गर्दा ठिकै हो, अलि नेजुङको बेला हुन्छ, नेजुमा एक फोरेर खाइएला, त्यही पनि खाइएन भने त्यो बेलुका राख्नै भएन। कसै कसैले त त्यहाँ अनेक दान गर्छन्, त्यहाँ खानेकुराहरू यावकालिक भन्छ नि, 12 बजे भित्रको, अब घाम मध्याह्न भित्रैमा खानेकुराहरू दान गर्नुहुन्न, समात्नुहुन्न भिक्षुहरूले, तिनीहरू दान गर्नुहुन्न सीमाबाट निस्केको भिक्षुलाई। अनि फयहरू दान गर्दा, सर्बतहरू दान गर्दाखेरि पनि अब सर्बत त एक दिनको लागि यामाकालिका हो। अब त्यो यामाकालिका दान गर्दाखेरि अब एक बोतल दान गर्छन् कसैले, अब ठुलो बोतलको, अनि त्यो एक दिन खाएर भ्याइएन भने अर्का दिन त्यो हुन्न। त्यो सर्बत दान पनि चाहिँदो ठिक्क दान गरेर अर्को अर्पण गर्न हुँदैन। कापियालाई भने एकजनालाई राख्न लाउनुपर्छ, अनि आवश्यक पर्दा कापियाले निकालेर दान गर्छन्। नत्र भए भिक्षुले सबै अर्पण गरे जति एकै दिन भ्याउन त सकिएन नि, सकिन्न नि हैन। त्यसै दिन खान पर्यो। अब त्यसै दिन खान सकिएन भने त्यो सब फ्यालिन्छ। अन्त फ्यालियो भने उपासक उपासिकाहरूलाई दान गरेको जति फल कसरी मिल्न सक्ला? सकिएन नि। अनि उता भिक्षुको नि आपत्ति लाग्यो। अब ऊ भिक्षुले गएर थन्काएर राख्यो, विनय राम्रोसित जाने छैन, भर्खर अब शासनमा भर्खर घुसे प्रवेश गरेको भिक्षुलाई अब थाहा छैन, अर्का दिन राख्दै थन्काउँदै खाँदै गरिरहेछ, पिउँदै गरिरहेछ, उहाँ आपत्ति लगाइरहेको छ। अनि दान गर्ने दाताहरूलाई अनि धेरै फल हुन्न के त्यसै हो। त्यस्तै अरू अरू यावकालिक र यामकालिक अनि सत्ताकालिक भन्ने छ। अब चतुर्मधुहरू गुलियो चिजहरू चाहिँ 7 दिनको लागि निकालेर दान गर्छन्। हो तिनी पनि उता 7 दिन उता प्रान्त राखियो भने त्यो पनि आपत्ति लाग्छ। यिनी कुराहरू चाहिँ मुटुकोहरू हुन् भिक्षुका। यिनी कुराहरू जानिएन भने शासन शुद्ध हुन पाउन्न कि। अनि उपासक उपासिकाहरूले पनि बुझेर राख्नुपर्छ यिनी कुराहरूलाई। र कोहीले त अब चामल पनि बस्तैसित दान गर्छन्। अनि त्यो बस्तैसित दान गरेको चामल अब सोन्जी खा भन्छ नि मेमा भाषाले। सोन्जी खा भनेको चाहिँ अब सुनसान झैँ भन्छ। सुनसान झैँ भनेको चाहिँ अब चामलहरू हरियो पर्यो, अब आलुहरू, प्याजहरू, लसुनहरू, दालहरू, नुनहरू हो, तिनलाई चाहिँ सुनसान झैँ भन्छ। त्यो तिनी दान गर्दाखेरि चामलहरू कसैले सब बस्तैसित दान गर्छन्। अनि भिक्षुकी हातमा नुनहरू, तेलहरू, दालहरू, तिनी मरमसलाहरू सबै दान गर्दाखेरि त अब अर्का दिन त राख्नै भएन। त्यही दिउँसो 12 बजे भित्रै पकाएर खाएर भ्याउन पर्यो तिनीहरू। अन्त भ्याइएला तिनी विकाल नहुँदै पकाएर खाएर भ्याउन पर्छ त्यो अर्पण गरेको चिज सबै। त्यसो हुनाले तिनी चिजहरूलाई भिक्षुहरूलाई अर्पण नगरिकन कप्पियको साथमा दान गर्नुपर्दछ। दान गरेपछि अनि कप्पियले एकान्तमा राख्छन्, भिक्षुलाई नछुवाइकन। भिक्षुले छोयो भने पनि हुन्न। त्यसरी छोयो भने पनि त्यो अर्पण बिग्रिन्छ, खान हुन्न। तिनी कुराहरू छन् कि। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि कसैले वास्तै गर्दैनन्। वास्तै नगर्ने भिक्षुहरू पनि छन्। अनि वास्तै नगर्दाखेरि उपासक उपासिकाहरूले पनि त्यस्तै अब दान गरिदिन्छन्। उपासक उपासिकाहरूलाई पनि थाहा हुन्न। नहुँदाखेरि अनि उहाँ आचरण बिग्रेर, आचरण बिगारी बिगारी शिक्षापत्रलाई कुल्चेर अनि त्यसरी अर्पण लिएको चिज अनि अर्का दिन आएर त्यो खाइन्छ, अनि आपत्तिसित त्यसरी खाइन्छ। गर्दाखेरि अनि कसरी भगवानको शासन अघि बढ्न सक्ला? अघि बढ्न सक्ला?
सक्दैन।
हो, तिनी कुराहरू पनि बुझेर राख्नु पर्दछ। र त्यसरी अहिले बिग्रेको, विशेष प्राय बिग्रेको बिगारेको शिक्षापत्र धेरैले जानिरहेको चिज चाहिँ यो पैसाको विषय हो। त्यसलाई चाहिँ बिल्कुल दान गर्नुहुन्न। अब सानातिना आपत्ति हो यो, यहाँ केही पर्दैन भन्छन् कोही कोही भिक्षुहरूले। अब सानातिना आपत्ति भन्ने हो भने अब पैसा भने निसकी भनेको त अब दुर्वासी, दुर्कट, शुद्ध पाचित अनि निसकी नम्बर 4 मा पुगिसक्यो, माथि नै पुगिसक्यो भनेपछि पैसा दान चाहिँ सानातिना हो त? अन्त नम्बर 4 मा पुगिसक्यो नि। सबभन्दा सानो दुर्वासी हो, अनि दुर्कट आपत्ति हो, अनि शुद्ध पाचित्यबाट निसगी पाचित्य हो। त्यसरी त्यसो हुनाले त्यसलाई पनि सानातिना भन्न थालियो भने त अन्त शासन कसरी अघि बढ्न सक्ला? अनि त्यो जानी जानी उल्लङ्घन गरेपछि त्यो व्यक्तिलाई कसरी मार्गज्ञान फलज्ञान प्राप्त हुन सक्ला? हुन सक्ला? अन्त सापत्ति कस भिखुए निरयवा वदामी त्रिछाना योनियवा अरे भगवानले भन्नुहुन्छ नि, आपत्ति साथसाथै कुजारे नगरिकन, इलाज नगरिकन मरेको भिक्षु मरेछ भने त्यो व्यक्तिलाई चार अपायमा गिर्नु पर्दछ अरे। त्यही भएर आपत्तिलाई त्यसलाई अब निसगी भनेपछि त्यो निसगी अब पैसाहरू अब निसगीहरू चाहिँ त्याग्नुपर्छ, त्यागेर त्यसलाई शुद्ध गराउनुपर्छ र अनि बल्ल त्यो शुद्ध हुन्छ, देशना गरेर शुद्ध हुन्छ। अब साथमा छ त्यो निसगीहरू। निसगी भनेको के हो? निसगी भनेको पैसाले किनेको चिजलाई निसगी भन्छ। पैसाले किन्ने छ भने अब यो बिहारमा राखिदिउँ, भिक्षुलाई पैसा मिलेको छ, उपासक उपासिकाहरूले दान गरे, दान गरेछन् र अब यो जग्गा के आवश्यक पर्दाखेरि त्यही पैसाले किनेर एउटा काँटी किनेर काँटी ठोक्दे, त्यो बिहार सबै निसगी हुन्छ। त्यहाँ देखेन छ भने त्यो काँटी अब कहाँ ठोक्यो ठोक्यो थाहा भएन भने त्यो बिहार सब निसगी हुन्छ। त्यस्तै अब कोही जग्गा अब सिसा फुट्लान्, कोही झ्यालहरू बनाउन पर्ला, कोही छाउन पर्ला, तिनै पैसाले सुरुमा त अब पहिला त उपासक उपासिकाहरूले शुद्ध बिहार बनाए। अब हो यस्तै अब यो शुद्ध भएछ नि यो बिहार। अब भिक्षुहरूको प्रयोग छ र यसमा भिक्षुहरूले उठाएर पैसा उठाएर बनाएको बिहार यो धर्मालय हो, हो यसलाई शुद्ध भन्छ।
छैन भन्तेज्यू। होइन भन्तेज्यू।
भिक्षुहरूको प्रयोग भिन्न बनेको बिहार धर्मालय चाहिँ शुद्ध भन्छ। र भिक्षुहरूले दान गरेका पैसा भिक्षुहरूले पैसा चन्दा उठाएर भिक्षुहरूले अब यता यता पैसा उठाउन जाऊ, चन्दा उठाउन जाऊ भनेर भिक्षुहरूले केही भन्नै हुन्न उपासक उपासिकाहरूलाई नि। चन्दा उठाउन जाऊ भन्न नि हुन्न, अनि कति आयो भनेर सोध्न हुन्न, अनि यहाँ भन्तेलाई पनि राख्न दिन हुन्न। अनि कोही हालतले पनि भिक्षुले त्यो पैसालाई प्रबन्ध गर्नै हुन्न। हो त्यसरी भिन्न भिक्षुहरूले प्रबन्धन नगरिकन आफसे आफ उपासक उपासिकाहरूको परिश्रमले कोसिसपूर्वक बनेको जग्गा चाहिँ शुद्ध भन्छ त्यसलाई चाहिँ नि। अब यो शुद्ध भन्छ, यसमा चाहिँ आपत्ति लाग्दैन यस्तो जग्गामा बसेपर भिक्षुहरूलाई। यदि भिक्षुहरूले स्वयं उग्रहण गरेर स्वयं समातेर अब बनाउन थाले भने, दान गरेका पैसाले अब भिक्षुहरूले अब माथि छाउन थाले, काँटी ठोक्न थाले किनेर, त्यही पैसाले किनेर काँटी ठोक्न थाले, अब अनेक बनाउन थाले भने त्यो बिहार के भयो भन्दा निसग्गी भन्छ। निसग्गी भनेको त्यो बिहारमा बस्न उचित भएन, त्यो जग्गामा बस्न उचित भएन, त्यसलाई निसग्गी भन्छ। भिक्षुहरूलाई बस्न लायकको भएन, त्यो त्याग्न लायककोलाई निसग्गी भन्छ, त्याग्न पर्छ त्यसलाई। एकजना भौडजी उतिला भन्छ नि, एकदम विनय राम्रो पालन गर्नुभएको थियो। अनि पहिला पहिला चाहिँ के थियो भन्दाखेरि त्यो बिहार के भएछ भन्दाखेरि उहाँ बसेको बिहार पहिला निसग्गी रहेछ। अनि चाहिँ उहाँ त्यसलाई त्यागेर निस्किनु भयो। निस्केर अनि उहाँका गुरुले शासन गर्न भनेर बोलाउनु भयो। शासन गर्न बोलाउनु भयो र अनि त्यो उहाँ चाहिँ त्यो बिहारमा नपसिकन बाहिर बसिराख्नु भयो। बाहिर जया भन्छ नि, शाला, शाला उपासक उपासिकाहरूले शाला बनाउँछन् नि, धर्मशाला भन्छ नि हाम्रो नेपाली भाषाले। हो त्यो धर्मशालामा बस्नुभएछ। धर्मशाला चाहिँ अब शुद्ध हुन्छ नि, भिक्षुहरूले बनाएको पनि होइन, भिक्षुहरूले नबनाएको हुनाले त्यहाँ चाहिँ धर्मशालामा बस्दाखेरि अब आपत्ति दोष छैन। अन्त भिक्षुहरूले बनाएको बिहारमा गएर बस्ने हो भने चाहिँ दोष लाग्छ, निसग्गी छ, त्यसमा आपत्ति चढ्दै पछि आपत्ति लाग्छ। अब चढेर एकपालि झरे अनि फेरि चढे आपत्ति लाग्छ। आपत्ति भनेको के हो थाहा छ? आपत्ति भनेको दोष भन्छ। ऐ भनेको अब छेपाइ खायो कि भिक्षुले गुले छेपाइ खाए जस्तो हो कि अशुद्ध भयो, त्यसलाई अब शुद्ध हिसाबले अब नुहाइ धुवाइ गरेर अशुद्ध भयो भने मान्छेहरू अशुद्ध भयो नुहाइ धुवाइ गरेर बल्ल शुद्ध हुन्छ कि हुन्न?
हुन्छ।
हो, भिक्षुहरू पनि हो, त्यसलाई अशुद्ध भयो भने त्यसलाई त्यागेर देशना गरेर बल्ल त्यागेन नत्यागिकन देशना गरेर जति दफा गरे तापनि त्यो शुद्ध हुँदैन। त्यो भिक्षु शुद्ध कसरी पनि हुन्न।
अब त्यसलाई त्यागेर हो त्यो चिज। अब पैसा उग्रहण गरेको छ भने त्यो उग्रहण गरेको पैसालाई अहिले किनेका चिजहरू, अब बनाएका चिज कहाँ कहाँनिर काँटी ठोकेको छ, त्यो बिहारमा कहाँनिर के के बनाएको छ, के के फेरेको छ, तिनी सबै आफूले उग्रहण गरेका पैसाले फेरेका चिज सबै निकालेर फ्याँक्न पर्छ, जलाइदिन पर्छ। शासनमा काहीँ पनि काम लाग्दैन। आगाले जलाएपछि बल्ल काम पास हुन्छ। अन्त भन्तेले त बहुत ओभर गर्नु हो नभन्नु होला है। त्यस्तरी उपासक उपासिकाले दान गरेका जलाएर त त्यो त भएन नि, ओभर भयो नि भनेर सोच्नु होला। तर ओभर भन्दैन त्यसलाई। शासन काहीँ पनि काम लाग्दैन भगवान्ले। किन भन्दाखेरि एकपालि भगवान्ले स्वयं त्यस्ता कति कति भगवान्ले निन्दा गर्नुहुन्छ, अशुद्ध चिजले बनाएका, अशुद्धले बनाएका ती बिहारहरू। अनि भगवान्ले विनय शिक्षापद अनुकूल आदेश नदिएका बिहारहरू तिनी सबै फोर्न लाउनु भएको छ भगवान्ले। फोर जा, त्यसलाई भत्काइदिया भनेर भन्नुभएको छ। विनय पिटकहरूमा छन् तिनीहरू। त्यसलाई गएर भिक्षुले गएर धुलो र पिठो गरेर भत्काइदिएका छन्। त्यो अब किन भन्दाखेरि त्यहाँ अब त्यो अशुद्ध बिहार भयो नि, त्यो चाहिँ अशुद्ध तिनी विनय शिक्षापद अनुकूल नबनेका बिहार भन्छ नि। विनय शिक्षापद अनुकूल नबनेका बिहारहरूलाई तिनी नभत्काउने, नजलाइदिने हो भने सङ्घिक बिहार त अब जलाउन भएन। त्यसरी भगवानको पालामा त्यसरी भत्काइदिन लाउनु भएको छ। त्यसरी नभए शासन कति काहीँ पनि काम लाग्दैन, कुनै भिक्षुलाई पनि काम लाग्दैन। टतातनालौँ मासा भू गरेर टतातनालौँ भनेपछि अब भगवान्ले खडा गरेको शासन कहाँ तक छ? अब 5000 वर्षसम्म काहीँ पनि काम लाग्दैन भनेपछि त्यो अब कहाँ काम लाग्यो र? काम लाग्यो त? अब भगवान्ले खडा गरेपछि ततातनालौँ सबै शासन रहन्जेलसम्म कामै लागेन। त्यसरी कामै नलागेपछि त्यो अब के हेर्ने? अब त्यसलाई उपासक उपासिकाहरूलाई पनि दिएर भएन। अनि त्यसरी अब परिष्कारहरू भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि यदि भिक्षुले अशुद्ध परिष्कारहरू बोकेर लिएर आएछ भने त्यसलाई लुटेर खोसेर त्यसलाई फुटाइदिनु अरे, बिगारिदिनु, जलाइदिनु, भाँचिदिनु भनिदिनु भएको छ भगवान्। पाराजिक अर्थकथामा छ यहाँ हेर्ने हो भने पाराजिक अर्थकथा विनय पिटक त्यसरी भन्नुभएको छ। त्यसलाई खोसेर बानी फ्यालिदिने भने त राम्रै हिसाबले फ्याल्ने, फेरि टिपेर लाला अर्को भिक्षुले। अब श्रद्धा नभइकन शासनमा घुसेका व्यक्तिहरू छन् भने त फेरि टिपेर चलाउला। त्यस कारणले त्यसलाई खोसेर भाँचेर हुन्छ, त्यसलाई फुटाएर हुन्छ, बिगारिदिनु अरे हो बल्ल त्यो फेरि अरू भिक्षुले चलाउँदैनन् र त्यो शुद्ध हुन्छ। त्यहाँ तक भन्नुभएको छ भनेपछि आचरण पटिपत्ति भनेको कतिको जरुरी पर्यो भने यो पटिपत्तिको विषयले भनेको भने पटिपत्ति हुने यिनी चाहिँ यिनी पटिपत्तिहरू मुखले मात्र प्यार प्यार गरेर आचरण नगरेर हुन्छ। मुखले चाहिँ भनेका छन् उहाँ भर्खर मार्गज्ञान फलज्ञान प्राप्त हुने गरी देशना गरेका छन्, रोजी रोजी सूत्रान्त खोजेर भर्खरै त्यो भन्ने बित्तिकै ज्ञान पाउँछन् कि जस्तै भनेर भन्छन् कि भन्दैनन् कोही कोही। तर आचरण चाहिँ छैन, पटिपत्ति चाहिँ छैन। अनि कसरी भगवानको शासन 5000 वर्षसम्म पुग्न सक्ला? सक्दैन। आचरण हुनुपर्दछ। यथावादी तथा कुरु, यथावादी तथाकारी, यथाकारी तथावादी। भगवानको धर्म भनेको यथा जस्तो गरेछ त्यस्तै, जस्तो भनेछ त्यस्तै आचरण गर्नुपर्दछ। जस्तो आचरण गरेछ त्यस्तै गर्नु भन्न सक्नुपर्दछ। त्यस्तै मुखले चाहिँ भन्ने तर आचरण चाहिँ छैन। उल्लङ्घन गर्दै उहाँ शिक्षापदहरूलाई चाहिँ उल्लङ्घन गर्दै जाने हो भने अनि त्यो चाहिँ सही हिसाबले आउन सक्ला? सक्दैन। त्यस कारणले आचरण पनि हुनुपर्दछ। पटिपति आचरण छैन भने त्यो पटिवेद भने मार्गज्ञान फलज्ञान प्राप्त हुन सक्दैन। त्यसरी प्राप्त हुन सक्दैन। भगवान्ले अर्को एक जग्गा आतुमा नगरमा यहाँ अरू अरू उपमा दिएको किन भन्दाखेरि एक दुईटा उपमा दिने हो भने कम्ती हुन्छ कि भनेर। अर्को उपमा भगवान्ले कति परिश्रम गरेर उपासक उपासिकाहरूले दान गरेको चिजलाई भगवान्ले स्वीकार नगरिकन चलिदिनु भएको छ। एक जग्गा आथुमा नगरमा एउटा भिक्षुले सबै सीमान्य गरेको, एउटा भिक्षुले सीमान्य गरेर उपासक उपासिकाहरूलाई भगवानको लागि दान गर्छु भनेर उपासक उपासिकाहरूलाई गर प्रबन्ध मिलाएको कि। अब यो जग्गामा भन्तेहरूले श्रामणहरूले भन्नुहुन्न, यहाँ भन्ते हुनुहुन्छ, भन्तेलाई यसै यसरी दान गर्नु भनेर भन्नुहुन्न। आज शिविर छ, 10 दिनको शिविर छ, यही त छ, ध्यान शिविर लगाइरहेको छ, दान गर है भनेर भन्नुहुन्न भिक्षुहरूले। हो, त्यो चाहिँ अशुद्ध हुन्छ, त्यो भिक्षुहरूले खान हुन्न। त्यस्तै ती भिक्षुले प्रबन्ध गर्न लाएर अनि त्यहाँ सबै उपासक उपासिकाहरूले पनि भगवान आउनुहुन्छ भनेर पहिलाभन्दा धेरै दान गरे, धेरै दान गरेछन् र अनि मिठो मिठो पकाएर अझ स्वयं पकाएका ती भिक्षुले अझ आफूले स्वयं पकाएर अनि भोलि बिहान भगवान आउनुभयो र भगवान्ले त अब जानी जानी पनि सोध्नुहुन्छ, जानी जानी पनि सोध्नुहुन्न नि, जान्नुभएको छ, यो सर्वज्ञ ज्ञानले थाहा पाइसक्नु भएको छ। तर पनि सबै व्यक्तिहरूले जानुन्, यो शिक्षापत्रहरू सबैले जानुन्, उपासक उपासिकाहरूले पनि जानुन् भन्नको लागि, भन्नको खातिर भगवान्ले सोध्नुहुन्छ यो कसरी बन्यो यो आहार भनेर भगवान्ले सोध्नुहुन्छ। र यसै यसरी मैले भगवान् र सङ्घहरू यो जग्गामा आउँदै हुनुहुन्छ भनेर उपासक उपासिकाहरूलाई सूचना दिए। अनि उपासक उपासिकाहरूले अझ धेरै श्रद्धा बढाएर दान गरेर यसरी पकाएको भनेर भन्दाखेरि भगवान् फनक्क फर्केर, भगवान् पनि फर्किनु, सब कसैले पनि त्यहाँ लिएनन्। भनेपछि त्यो चिज यत्तिकै भयो, सबै फ्याल्न पर्यो कि परेन? सबै त्याग्न पर्यो। अन्त भगवान्ले त्यसरी रस्ता देखाइदिनु भएको छ, अशुद्ध चिजलाई ग्रहण गर्ने हुन्न। अशुद्ध चिजलाई ग्रहण गर्ने हो भने चाहिँ बरु लुवाका टुकुरा मुखमा हालेको फाइदा छ अरे। लुवाका टुकुरा कस्ता भनेपछि आगाले बलेका, धपधप बलेको, झिल्का उठिरहेको लुवाका डल्लाहरू हुन्छन् नि, कतिको तातो होला मुखा हाल्दा? त्यो लुवाको डल्लो, लुवाको टुकुरा, लुवाको डल्लाहरू, त्यो लुवाको डल्ला मुखमा हाल्दा ओठ पनि जलाइदिन्छ अरे, जिब्रो पनि जलाइदिन्छ अरे। त्यस्तै गरेर त्यस्तो जलाइदिने चिजलाई मुखा हाल्न योग्य भयो त? र शील शिक्षापदलाई बिगाएर त्यस्तो खानु त योग्य छैन अरे। शील शिक्षापदलाई बिगाएर अशुद्ध विनय शिक्षापदसित नभएको, विनय शिक्षापद अनुकूल नभएको चिजलाई खाने हो भने चार अपायमा दगुराउँछ अरे कि, त्यसले चार अपायमा पतन हुन पर्दछ। त्यसरी भगवान्ले फनक्क फर्किनुभयो, त्यो निन्दा गर्नुभयो, त्यसलाई अझ फर्किनु भएको छैन, त्यसलाई बेसरी निन्दा गर्नुभयो र विनय शिक्षापद पनि प्रज्ञप्त गर्नुभयो। त्यस्तो कारणले भगवान्ले कति कोसिस गरेर कति दुःखले खडा गरेको शासन हो भनौँ न, सजिलैसँग आएको शासन हो त यो। त्यही भएर राम्रा राम्रा रोजेर देशना मात्रै गरेर उपासक उपासिकाहरूले मन पराउँदा देशनाहरू मात्रै गरेर अन्त ओहो उस्तो हुनुहुन्छ उहाँ भन्तेले उस्ता गर्नुहुन्छ मात्रै भनेर हुन्छ? विनय शिक्षापद पनि पालन गर्नुपर्छ, बुझ्नुपर्छ। शिक्षापद पटिपत्तिले मात्रै 5000 वर्षसम्म पुर्याउँदछ अरे। 5000 वर्षसम्म बल्ल पटिपत्ति आचरण छ भने मात्रै भगवानको शासन तग्न सक्छ, नत्र भए तग्दैन।
कसरी पनि तग्न सक्दैन। त्यस कारणले हामीहरूले यो अनागत शासन शुद्ध हिसाबले लान इच्छा छ भने कसो गर्नुपर्छ? आचरण गर्नु पर्यो कि परेन? पहिले आफू बन्न पर्यो अनि अरूलाई बनाउन पर्यो। आफू बन्न पर्यो, अरूलाई बनाउन पर्यो। आफूमा शिक्षापदहरू शुद्ध छैनन् भने आफूलाई बनाउन पर्यो भिक्षुहरूमा पनि। अनि चतुर्पचय राम्रो प्रकारले उपासक उपासिकाहरूले दान गरेको चिजलाई राम्रो प्रकारले ग्रहण गर्न पर्यो। र शिक्षापत्रहरूलाई भगवानले प्रज्ञप्त गरेका शिक्षापत्रहरूलाई उल्लङ्घन गरेर चतुर्पचयलाई स्वीकार गर्ने हो भने त अलि भगवानको शासन अशुद्ध हुन्छ। र भगवानले शीलवान व्यक्तिहरूलाई प्रज्ञप्त आदेश दिएको चतुर्पचयलाई अनि विनय शिक्षापत्रलाई राम्रो पालन नगरिकन, पालन गर्न पनि इच्छा छैन, अनि जानी जानी उल्लङ्घन गर्नु। सञ्चित आपत्ति आपज्जति आपत्तिं परिगुहति अगति गमनञ्च गच्छति यदि स उच्चति अलज्जी पुकलु। अरे अलज्जी भयो, अब जानी जानी उल्लङ्घन गरेछ भने। अलज्जीका तीनटा अङ्ग हुन्छन् अरे। सञ्चित आपत्तिम आपज्जति अरे जानी जानी आपत्तिलाई आपत्तिमा आइलाग्छ अरे, जानी जानी आपत्ति उल्लङ्घन गर्छ अरे, विनय शिक्षापदलाई जानी जानी उल्लङ्घन गर्छ अरे। आपत्तिम परिगुहति अनि जानी जानी लुकाउँदछ अरे। आपत्ति लाग्यो भनेर जानी जानी पनि लुकाउँदछ अरे। अब भन्ने हो भने त अब पैसा ग्रहण गर्न हुँदैन, निसकीहरू थन्काउन हुन्न भन्ने हिजो आज त धेरैलाई थाहा छ नि, थाहा छ कि छैन? पैसा सुना पैसा उग्रहण गर्न हुन्न, भगवान्ले अब जात रूप शिक्षापदलाई प्रज्ञप्त गरिसक्नु भएको छ, उग्रहण गर्न हुन्न भन्न धेरैलाई थाहा छ। तर त्यो जानी जानी परिगुहति लुकाउँदछ अरे, गुप्त गराएर राख्दछ अरे। अनि अगति गमनञ्च गच्छति अरे, अगति गमन गर्छ अरे, आगटीलाई सारे अरे। अनि त आफूले मन पर्यो अनि मन पराउँदालाई एउटा बात गर्छ, अनि रिस उठ्दो भएको व्यक्तिलाई, रिस उठ्दो व्यक्तिलाई एउटा बात गरिदिन्छ। अनि त्यसरी आगटी अगति गयो कि गएन? अगति गमन, अगति गमन भयो नि त्यो व्यक्तिको, त्यसलाई अगति गमन भयो भन्छ, त्यसलाई आगटीलाई सारे भन्छ। अनि आफूले त्यहाँ सही व्यक्तिसँग न्याय हिसाबले गइरहेछ त्यो व्यक्ति, त्यो व्यक्तिलाई तल झारिदिन्छ। अनि अन्याय गरिरहेछ त्यसलाई चढाउँछ। त्यो अगति भयो कि भएन?
भयो भन्ते।
आगटीलाई सारे भन्छ। आगटीलाई सारे भयो कि भएन?
भयो भन्ते।
अनि त्यसरी हुन्छ। अनि त्यसरी आगटीलाई सारे गर्न पनि हुन्न। उहाँ सही हिसाबले सही ढङ्गले गरिरहेको छ, सही ढङ्गले गरिरहेको व्यक्तिलाई गएर झारिदिएपछि त अन्त त्यो व्यक्तिले आगटीलाई सारे भयो कि भएन?
भयो भन्ते।
अगति गमनमा गयो। उहाँ अन्याय गरेको व्यक्तिलाई चाहिँ माथि चढाउने। त्यस्तै अब रिसले गरेर पनि त आगटी हुन्छ, अनि मायाले पनि अगति हुन्छ अरे कि। अन्त आफूले माया लाग्दो व्यक्तिलाई चाहिँ दिन्छ अरे, अनि माया नलाग्दो व्यक्तिलाई चाहिँ दिन्न अरे। हो त्यो पनि छन्दागति भन्छ नि, छन्दागति। आफ्नो माया लाग्दो व्यक्तिलाई चाहिँ त्यस्तै हिसाबले दिन्छ, माया नलाग्ने व्यक्तिलाई चाहिँ दिन्न। त्यो एउटा छन्दागति। अहिले भनेको दोषागति, रिसले पनि त्यो अन्याय गर्दछ अरे। अनि मोहगति, अन्जानले नजानिकन अब पहिले सुरु जान्न कोसिस गर्नुपर्दछ, भगवान्ले गरेका प्रज्ञप्त गरेका शिक्षापत्र जान्नुपर्दछ, कतिखेर के हुन्छ आफूले पहिले सुरु जान्नुपर्छ, खोजी गर्नुपर्छ। जस्तै महागोपाल सूत्रमा भगवान्ले भन्नुहुन्छ नि, गोपाल भनेको गाई चराउने व्यक्ति, गाई पाल्ने व्यक्तिलाई भन्छ। गाई पाल्ने व्यक्तिले मेरा गाई यति छन् उति छन्, सेता कति छन्, राता कति छन्, अनि छिद्रा छिद्रा भएका कथुरेहरू कति छन् पनि यथार्थ गरी जान्दैन। अनि गोठालाले अब गाई हेर्ने व्यक्तिले दुध कति बनाउँछ भने थाहा छैन त्यो महाजनलाई। अनि कुन गाईलाई कहाँ बाँध्छ, कुन गाईलाई कहाँ बाँध्छ भने थाहा छैन, कति गाई ब्याउने छन्, कति गाई दुधालु छन् भन्ने थाहा छैन। अनि त्यसो थाहा नहुँदाखेरि, यथार्थ गरी थाहा नहुँदाखेरि त्यो व्यक्तिलाई, त्यो गाईको महाजनलाई त्यो गाईबाट त्यो उन्नति हुन सक्ला?
सक्दैन।
सक्दैन अरे। त्यस्तै भिक्षुले पनि कुन शिक्षापद चाहिँ ठुलो शिक्षापद हो, कुन शिक्षापद चाहिँ अलि सानो शिक्षापद हो, कुन शिक्षापद उल्लङ्घन भएछ भने चाहिँ अब मान्छे निस्किन पर्छ, कुन शिक्षापदले चाहिँ फेरि शुद्ध बनाएर बस्न सकिन्छ भन्ने कुराहरू यथार्थ गरी जानिएन, खोजी गरिएन भने त्यो भिक्षुलाई चिवर लागेको फाइदा भयो त?
भएन
शासनमा लागेको फाइदै छैन। त्यसरी भगवानले भन्नुभएको छ। त्यस कारणले अहिले शासन सौ एउटै हुँदैछ। सौ एउटै भएपछि सौ एउटै छ, हिजो आज सानातिना आपत्ति गर्नु पर्दैन भनेर भन्नुहुन्न। भगवानले देशना गरेको अतीत अनागत पचुपन्न कहिले पनि बराबर छ, पछि उल्लङ्घन गरे हुन्छ भनेर भगवानले भनिदिनु भएको छ र अनागतमा उल्लङ्घन गरेर बसे हुन्छ भनेर भगवानले भन्नुभएको छैन।
भन्नुभएको छैन।
भूत भविष्य वर्तमान बराबर छ। यमा यमालो चे भन्ने छैन नि, छ त?
छैन।
र यमा यमालो चे हामी भन्छ नि कसैले त, त्यो त लौकिक जग्गा हो कि, त्यो लौकिकमा त ठिकै छ, त्यो फिट खाएको छ, तर शासनमा चाहिँ हुन्न। त्यसै भगवान्ले चाहिँ त्यसरी भन्नुभएको छैन, यमा यमालो चे हो। त्यसो गर्दाखेरि त, त्यसो गर्ने हो भने त अलर्जी भइहाल्छ नि यतापट्टि त। त्यो कुरा चाहिँ यता शासनमा हालेर हुन्न त्यो कुरा के नि। जस्तो भगवान्ले प्रकट गर्नुभएको छ त्यस्तै यथार्थ गरी राम्रो समाधान गरेर आचरण गर्नुपर्दछ। बल्ल भगवानको शासन 5000 वर्षसम्म नबिग्रिकन मार्गज्ञान फलज्ञान पनि प्राप्त हुन सक्छ। नभए ऐ भनेको जानी जानी सानातिना हुन् यिनी त पर्दैन भनेर उल्लङ्घन गरियो भने त्यो व्यक्ति अलर्जी भयो। अब अलर्जी भइयो भने भगवान्ले त्यो व्यक्ति ऐ भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र स्याङ पलाङ चिना थाई हिन्दी भने कसैलाई पनि छुट्याउनु भएको छैन, तर लज्जी अलज्जी भनेर त्यसरी भगवान्ले निन्दा गर्नुभएको छ। यो अलज्जी व्यक्ति मोघ पुरुष, यी देव ते उपजन्ती मोघ पुरुष। म भगवान्को शासन अरूले बिगार्दैनन् अरे, यिनै भित्रिकाले बिगार्छन् अरे कि। भित्रिका भनेको
अलर्जी पुग्छ।
यिनै भित्रिका, यिनै व्यक्तिहरूले चाहिँ बिगार्छन् अरे। यी देव ते उपजन्ती अरे, यी देव यहीँ शासनभित्रैमा तिनी छन् अरे, यहीँ शासनभित्रमा चाहिँ उत्पत्ति भएका तिनै मोघ पुरुषा अलज्जी। मोघ पुरुष भनेको चाहिँ मार्गज्ञान फलज्ञानबाट दूर भएका व्यक्तिहरू, जानी जानी बिना शिक्षापदलाई उल्लङ्घन गर्ने व्यक्तिहरूलाई मोघ पुरुष भन्छ। जानी जानी अब यो गर्न हुन्न भने जानी जानी, अब पैसा समात्न हुन्न जानी जानी उल्लङ्घन गर्न हुन्छ, गर्न हुँदैन भने जानी जानी भने त्यसलाई भगवान्ले मोघ पुरुष भन्नुहुन्छ।
हुँदैन।
जानी जानी उल्लङ्घन गरेपछि मोघ पुरुष भनाइ खाइहाल्छ त्यो व्यक्ति। भगवान्ले त्यसरी भन्नुहुन्छ। यो त अलि ठुलो खानदानबाट आएको भनेर भगवान्ले त्यसलाई बचाउनुहुन्न, भगवान्ले त्यसलाई निन्दा गर्नु भन्ने भने छैन कि। भगवान्ले प्राणसम्म प्यारो गरेर राखेको शिक्षापदलाई चाहिँ भगवान्ले प्यारो गर्नुहुन्छ, शासनलाई चाहिँ प्यारो गर्नुहुन्छ। आफ्ना छोराछोरी माद्री देवी जस्ती अग्र महिषीलाई त त्यागेर दान गरेर खडा गरेको शासन, त्यस्तो शुद्ध गरेर आएको शासन हो, भगवान्ले त्यसरी लिएर आएको शासन हो। त्यही भएर जानी जानी उल्लङ्घन गरेका व्यक्तिहरूलाई त मोघ पुरुष, तिमीले केलाई यसरी उल्लङ्घन गरेका छौ? मार्गज्ञान फलज्ञानबाट दूर भएको व्यक्ति अलगाका हुँ भन्नुहुन्छ भगवान्ले, बेकारको पुरुष भनेर त्यसरी निन्दा, बेसरी निन्दा गर्नुहुन्छ कि। तर भगवान्ले त सबैलाई मैत्रीपूर्वक गर्नुहुन्छ, कसैलाई पनि गाली गर्नुहुन्न भन्ने छैन कि। तर भगवान्को गाली गर्नुभन्दा रिस छैन भगवान्मा, तर त्यो व्यक्तिलाई बेसरी परिषदको बिचमा बेसरी भन्नुहुन्छ कि, बेसरी निन्दा गर्नुहुन्छ अनि शासनलाई शुद्ध बनाइहाल्नुहुन्छ। उतिखेर त्यो व्यक्तिलाई पन्चाइहाल्नुहुन्छ।
त्यस कारणले यो शासन त्यति सबैलाई प्रेम लाग्छ भने, भगवानको शासन प्रेम लाग्छ भने थेरवाद शासन भनेको कस्तो हो भन्ने हो भने थेरवाद शासन मार्गज्ञान फलज्ञान प्राप्त हुने शासन हो थेरवाद शासन भनेको। र कोसिस गर्ने हो भने मार्गज्ञान फलज्ञान प्राप्त हुन सक्छ, राम्रो आचरण गर्ने हो भने। र यसलाई हामीले स्याडगा भन्छ नि, गुरु शिष्य मिलेर राम्रो सङ्गठन भएर गुरु भन्तेमा अनुचित अपराधहरू छन् भने उपासक उपासिकाहरूले राम्ररी आएर बनाइदिन पर्छ, हेरिराख्न हुन्न कि। गुरु भन्तेहरूमा त्यहाँ अब कोही कुराहरू अब भगवानका विनय शिक्षापत्रहरूलाई जानी जानी उल्लङ्घन गरेछन् भने उपासक उपासिकाहरूले आएर यसरी गर्नुहुन्न भन्तेजी, यिन त भगवानले प्रज्ञप्त गरेका कति दुःख गरेर भगवानले खडा गरेको शासन हो भनेर बनाउन सक्नुपर्छ, शुद्ध गराउन पर्छ। जस्तै विशाखा उपासिका जस्तै नि, विशाखा उपासिकाले कसरी बनाउँथिन् भन्दाखेरि कोही कोही भिक्षुहरूले उल्लङ्घन गरेको देखिछन् तुरुन्त भगवानसँग पुर्याइहाल्थे, अनि भगवानसँग नपुर्याए तापनि भगवानसँग कुरा पुर्याइहाल्थिन् नि। तिनी कुराहरू उसले यसै यसरी अनुचित कुराहरू यसरी यी भिक्षुहरूले त यस्तो यस्तो गरिरहेछन्, भगवान उल्लङ्घन गरिरहेछन्, भगवानले भनेका कुराहरूलाई उनले मान्यता दिएका छैनन् भनेर तुरुन्तै पुर्याइदिन्थेन भगवानले। अनि त्यो व्यक्तिलाई बोलाएर सोधेर शुद्ध बनाइहाल्नुहुन्थ्यो। त्यस्ता त्यस्ता व्यक्ति थिए र शुद्ध हुन्थ्यो त्यो बेलामा। अनि हिजो आज चाहिँ हामीले चाहिँ भन्न हुन्न भनेर हुन्छ? हामीले त भन्न हुन्न, हामीलाई दोष छ भने त्यसो भए विशाखा उपासिका केलाई दोष भएन त? हामीलाई त पाप लाग्छ भन्छन् नि कसैले, उपासक उपासिकाहरूले भन्छन् कि भन्दैनन्? उपासक उपासिकाहरूलाई पाप लाग्ने भए विशाखा उपासिकालाई केलाई पाप लागेन त? विशाखा उपासिकाले त तुरुन्तै गएर पुर्याइहाल्थ्यो। कोही चिजहरू अनुचित कुराहरू भएछ भने शासनप्रति, शासनभित्र भगवानका कुराहरू अनुचित कुराहरू उल्लङ्घन भयो भने तुरुन्तै पुर्याइहाल्थ्यो। किन भन्दाखेरि यो व्यक्तिसँग मतलब छैन, यो चाहिँ सबैसँग सबैले मिलेर गर्ने कुरा हो। र व्यक्तिले त जेसुकै भन्नुहोस् न, यिनी कुराहरू त अब सबैसँग अभिभार छ कि छैन? त्यो एक व्यक्तिको शासन हो त? त्यो एक व्यक्ति बिग्रियो भने एउटा कोहीको मासु छ भने त्यो कोहीको सबै फाल्ने कि कोहीको माछालाई फाल्ने? कोहीको माछालाई सफा निकालेर फालिहाल्नुपर्छ। हो त्यसरी यिनी व्यक्तिले त अब छोडिदेऊ न, अब राम्रै अब भनिराखेका छन् भनेर मुखले मात्रै भनेर हुन्छ? मुखले मात्रै राम्रो भनेर हुन्छ? आचरण पनि देखाउन सक्नुपर्छ। भगवानको थेरवाद शासन कसरी शुद्ध हुन्छ भनेर उपासक उपासिकाहरूलाई देखाउन सक्नुपर्छ। भिक्षुहरूले पनि त्यसरी उपासक उपासिकाहरूलाई भनेर बताउनुपर्छ। उपासक उपासिकाहरूले पनि गुरु भन्तेहरूलाई कुनै चिजहरू त्यस्तै यो विशाखा उपासिका जस्तै भनेर भन्न सक्नुपर्छ। अनि कोही कोहीले त अब उपासक उपासिकाहरूले पनि अब बेलुकाको ल्याएर खिलाउँछन्, कोही कोही त्यस्ता छन्। अब त्यसो गरेपछि कसरी अब शासन 5000 वर्षसम्म होइन, 5 दिन पनि रहनु, 5000 वर्ष त परे नरहनु न, आज र भोलि पनि रहन्न, त भर्खरै बिग्रियो त्यो, 5 दिन पनि रहन्न त्यो शासन रह्यो त, भर्खर बिगारे तिनी दुईजना भएर। भगवान्ले त गुरु शिष्य भएर बनाउनु है भन्नुभएको छ, अहिले त गुरु शिष्य भएर बिगारिरहेका छन्। 5000 वर्षसम्म बनाउनु भन्नुभएको छ। अघि भगवान्ले कति ठुलो आशाले उहाँ महाप्रजापति गौतमीले दान गरेको चिवर कसलाई अर्पण गर्न लाउनुहुन्छ? कसलाई दान गर्न लाउनुहुन्छ? सङ्घलाई। त्यति ठुलो उद्देश्य राख्नुहुन्छ भगवान्ले। अनि मान्छेहरूले पनि थाहा पाउँछन्, भिक्षु सङ्घ त यस्ता व्यक्ति हुनुहुँदो रहेछ, भविष्यका महान व्यक्ति हुनुहुँदो रहेछ, भगवान्का पुत्र हुनुहुँदो रहेछ भन्ने थाहा हुन्छ। र अनि भगवान् उपासक उपासिकाहरूले पनि चतुर्पचय दान गर्दछन्, दान गर्नुपर्नेछ भन्ने थाहा हुन्छ।
हो त्यसरी भगवानले आदेश दिनुभएको हो। अनि गुरु शिष्य मिलेर त्यसरी बिगाऱ्यो भने कसरी अब तग्नेछ शासन? बिग्रियो नि ऐ जस्तो, ऐ भने जस्तो भर्खर दुईजना मिलेर बिगारे। त्यसरी चाहिँ आइन्दा चाहिँ हामीले अब यहाँ त गर्दैनन् होला कि सुनेको नि मैले, अब धेरै जग्गा सुन्ने छ। अब यहाँ चाहिँ तपाईँहरूले त गर्नुहुन्न है, त्यसरी चाहिँ गर्नुहुन्छ। अब जानेपछि शुद्ध बनाइहाल्नुपर्छ, जानेपछि त्यस्तो ताटी हुनपर्छ कि जानेपछि बुझेपछि। र मैले भने भनेर मलाई पनि विश्वास नगर्नु, पुस्तकमा हेर्नु कि हो कि होइन भनेर। र मैले यो देशना गरेँ भनेपछि मलाई पनि विश्वास नगर्नु, अनि उनले भन्यो भने उनलाई पनि विश्वास नगर्नु। किन भन्दा त्यो व्यक्तिको शासन होइन नि, यो चाहिँ भगवानको शासन हो। भगवानले भनेका बाणीमा मिलाएर हेर्दाखेरि कसले भनेको सही हो भनेर तपाईँहरूले सोधी खोजी गरेर, विश्लेषण गरेर, विभाजन गरेर त्यसरी हेरेर गर्नुपर्छ, मिलाउनुपर्छ। विभज्य भन्छ, विभज्यवाद भन्छ, विभज्यवादी यो शासन। त्यसो गरेर बल्ल शासन चाहिँ चिरकालसम्म पुग्न सक्छ। र समय पनि पुरा भयो होला। आजको वक्तव्यलाई यतिमै राखौँ। ल सबैले पछिबाट भनौँ है, यहाँ भने म भन्तेले भने चाहिँ विनयो नाम शासनस आयु, विनयो नाम शासनस आयु, विनयो नाम शासनस आयु, विनयो नाम विनय भनेको शासनस भगवान बुद्धको शासनको आयु प्राण हो। अनागते शासनम लज्जी रक्षसति, लज्जी रक्षसति, लज्जी रक्षसति। साधु साधु साधु।
आज गरेको कुशल पुण्यलाई 31 भुवनमा भएका सबै प्राणीहरूले पनि पाउन सकुन् भन्ने चेतना राखेर पुण्य विभाजन गरौँ। हजुर।
कुनै काय कर्म, वचन कर्म, मनोकर्मदेखि जानी जानी होस् वा अज्ञानवश आर्य मार्गमा लाग्नुभएको सबै सङ्घहरूमा र अहिले हाम्रो समक्षमा भइराख्नु भएको गुरु भन्तेजीमा गल्ती कसुर हुन गएको भएमा क्षमा पाऊँ भन्ने चेतना राखेर ओकास वन्दामि भन्ते भन्ने गाथाद्वारा तीनचोटि क्षमा याचना गर्नु हजुर।
सब्बितियो जन्तु शोको रोगो विनस्सतु। माते भवन्तन्तरायो सुखी दीघायुको भव। अभिवादन शीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वर्णो सुखं बलम्।
बुद्ध शासनम चिरं तिष्ठतु गाथालाई तीनचोटि उच्चारण गरी आजको यस ठाउँमा भइरहेको धर्म देशना मङ्गलमय कार्यलाई विसर्जन गरौँ हजुर।